जनता समाजवादी पार्टी जसपा नेपालमा नेतृत्व चयनका लागि आज बुधबारदेखि निर्वाचन प्रक्रिया सुरु भएको छ। जनकपुर धाममा जारी एकताको राष्ट्रिय महाधिवेशनको तेस्रो दिन आज बिहानदेखि निर्वाचन प्रक्रिया सुरु गरिएको छ। पदाधिकारी तथा सदस्यहरूमा नेतृत्व चयनका लागि नोमिनेसन कार्यतालिका सार्वजनिक गरिएको छ। मतदाताहरूको अन्तिम नामावली प्रकाशन तथा निर्वाचन कार्यतालिका मंगलबार राति नै सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको निर्वाचन कार्यतालिकामा अपराह्न 4 बजेदेखि हुने निर्वाचनका लागि बिहान 8:30 बजेदेखि नोमिनेसन कार्यतालिका राखिएको छ। सार्वजनिक गरिएको निर्वाचन कार्यतालिकामा अपराह्न 4 बजेदेखि हुने निर्वाचनका लागि बिहान 8:30 बजेदेखि मनोनयन नोमिनेसनको कार्यतालिका राखिएको छ। त्यसपछि उम्मेद्वारहरूको नामावली प्रकाशन 10 बजे गर्ने कार्यतालिका रहेको निर्वाचन समितिले जानकारी दिएको छ। पदाधिकारी तथा सदस्यहरूको मनोनयन पत्रमाथि दावी विरोधका लागि 10 बजेदेखि 11 बजेसम्मको समय तोकिएको छ। यसैगरी मनोनयन पत्र फिर्ता लिनका लागि 11:30 बजेदेखि 2:30 बजेसम्मको कार्यतालिका निर्वाचन समितिले सार्वजनिक गरेको छ। यसैगरी उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भने 3 बजे गर्ने कार्यतालिका रहेको छ। यी प्रक्रियाहरू सकिएपछि मतदान कार्यक्रमका लागि अपराह्न 4 बजेदेखि राति 8 बजेसम्मको समय तोकिएको निर्वाचन केन्द्रीय समितिका संयोजक मोहम्मद समीम अख्तर अलीले जानकारी दिएका छन्। यता जनकपुर धाममा जारी जनता समाजवादी पार्टी जसपा नेपालको बन्द सत्रमा अध्यक्ष उपेन्द्र यादवले पेश गरेको राजनीतिक प्रतिवेदन पारित भएको छ। दोस्रो दिन मंगलबार बिहान 10 बजेदेखि सुरु भएको बन्द सत्रमा पार्टी अध्यक्ष यादवले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। सो राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न प्रतिनिधिहरूलाई विभिन्न 10 समूहमा विभाजन गरिएको थियो। प्रत्येक समूहबाट टोली नेताले प्रतिवेदनमाथि आ आफ्नो समूहमा उठेको विचार र निष्कर्ष प्रस्तुत गरेका थिए। प्रत्येक समूहमा 120 जना प्रतिनिधि रहेका थिए। 8 घण्टाको बहसपछि प्रतिनिधिहरूले सुझावसहित अध्यक्ष यादवले पेश गरेको राजनीतिक प्रतिवेदन पारित गरेको जसपा नेपालका प्रवक्ता मनीष सुमनले जानकारी दिए। सबै समूहले अध्यक्षको प्रतिवेदनमाथि गहन रूपमा छलफल गरेर आफ्नो सुझावसहित पारित गरेको प्रवक्ता सुमनले बताए। उनले लेखा परीक्षण प्रस्ताव र विधान संशोधन प्रस्ताव समेत पारित भएको बताए। जसपा नेपालको एकताको राष्ट्रिय महाधिवेशन सोमबारदेखि सुरु भई 3 दिनसम्म चल्नेछ भने बुधबार पदाधिकारी सहित केन्द्रीय सदस्य र राजनीतिक सदस्यका लागि निर्वाचन हुने बताइएको छ। अध्यक्षमा भने उपेन्द्र यादव नै सर्वसम्मत रूपमा रहने जनाइएको छ। महाधिवेशनमा पारित भएको प्रतिवेदनमा राजनीतिक प्रतिवेदनमा नेपालको राजनीतिमा जरो गाडिएका समान्तवादी, पुँजीवादी र साम्यवादी शक्तिहरूको विकल्पमा समाजवादी लोकतान्त्रिक धारको सबल र सक्षम क्रान्तिकारी समाजवादी शक्ति निर्माण गर्नुपर्नेमा जोड दिइएको छ। देशलाई सही अर्थमा लोकतन्त्र, संघीयता, गणतन्त्र, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादी लोकतन्त्रको युगमा प्रवेश गराउने हाम्रो संकल्प र प्रतिबद्धतालाई पूरा गर्न अझै धेरै यात्रा तय गर्न बाँकी छ, सो प्रतिवेदनमा उल्लेख छ। अझ धेरै ध्रुवीकरण र एकीकरण प्रक्रियाबाट गुज्रिनु पर्ने हुन्छ। अध्यक्ष यादवले 31 पृष्ठको प्रतिवेदनमा पार्टी एकता, संयुक्त मोर्चा र कार्यगत एकता, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सुशासन, पहिचान, धर्मनिरपेक्षता, सामाजिक न्यायका पक्षधर र समाजवादी शक्तिहरू सिद्धान्त, विचार र नीति मिल्ने दलहरूसँग एकीकरण अथवा पार्टी एकता गर्नुपर्नेमा जोड दिएका छन्।